Hello guys, welcome to my new video. अनि आज चाहिँ हामी new video vlog, whatever it is it is.
New vlog.
अनि के अरे आज कहाँ जान्ला भाइ?
जाम के हो त्यो ठाउँको नाम त्यही हो।
ठाउँको नाम थाहा छैन, जानलाई उतम तयार भएर।
थम्बनेलमा हेर्नु होला, थम्बनेलमा हेर्नु होला कहाँ जानु लाग्यो।
उहु, हामी चाहिँ खासमा के अरे कता रे
जामाचो।
जामा चाहिँ जानु लाग्यो। 2 वर्षदेखि प्लान गरिरहेको थिएँ मैले, आज फाइनली सक्सेसफुल भयो। तर हिँड्न सक्छ कि सक्दैन भने चाहिँ थाहा छैन। Let's see अब हाम्रो।
म त सक्छु।
ओके, अहिले भिडियो नि बन्छ। के अरे अरू ग्याङहरूलाई भेट्नलाई हामी अहिले वनस्थली जान्छौँ। वनस्थलीबाट ओहो, यहाँनिर तयार हुनै मान्छेलाई तुफान लाग्ने बेला भइसक्यो।
ओ मलाई भन्न
अन्त ओ यसो गर, छिटो च्याट गर्दै बस्यो।
केमा जाने हो?
औ म त यता माथि आइसक्यो, उनीहरू अझै आएन। कति बेर कुर्नु पर्ने अझै। सो गाइस, म चाहिँ अघि नै यहाँ आइपुगिसकेको थिएँ, स्पर्श नै आइपुगिसक्यो अनि हाम्रो कृति पनि। How are you feeling? Are you excited? Is this your first hike?
Yes. होइन होइन।
Yes.
Is this your first hike?
Guys, no, no. यहाँ के खडेको छ?
के
पक्का कुनै जङ्गली जनावरको काम हो यो।
छ्या,
त्यो जङ्गली जनावरले हामी खोज्न छौँ अहिले माथि गएर।
अब त्यहाँ टिकट काट्नलाई चाहिँ अहिले सुगरहरू जान्छन्, म जान्न, त्यो भिडभाड मबाट सम्लिँदैन। सो गाइज, हाम्रो यहाँनिरबाट यात्रा सुरु भइसक्यो, 2 घन्टा कुरेर। स्पर्शहरू मैले भनेन यिनीहरू अगाडि अगाडि जान्छ छोडेर भनेर थाकिसक्यो स्पर्श। यहाँ यो त्यहाँबाट यहाँ आउँदा थाक्यो रे, अहिले फेरि ग्यालरी हेर्न आउँछ डिलिट गर भनेर तल देखाउनु। अनि हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। We are excited, तर हेरौँ माथि गएर के हुनेवालामा छ हालत।
सक्दिनँ भने
हामी जङ्गलको बिचो बिच आइसक्यौँ, 2 पाइला हिँडेर
पछाडि देखेन जङ्गल देख्छ।
जङ्गलको बिचो बिच। स्पर्शलाई डर लाग्न थालिसक्यो रे। हेर यसले ब्याग कहाँ कहाँ फालेछ अहिले।
कस्तो
म त यहाँ माथि आइपुग्दैसम्म थाकेँ, मलाई लाग्दैन म माथिसम्म पुग्न सक्नेवालामा छु भनेर। स्यासा हुन थालिसक्यो, ठाडै उकालो छ। कीर्ति चाहिँ बरु टुट्टै हिँड्यो अगाडि। स्पर्शले त यहीँबाट फर्क्यौँ भन्न थालिसक्यो।
कसले
आयो तर कस्तो ठाडै उकालो रहेछ। टिकटकमा त तेर्सो देखाएको थियो त। अब त म भ्लग बनाउने स्थितिमा नि बचिनँ। म यहीँबाट फर्किन सक्ने धेरै सम्भावना हाई छ।
ग्लास कतिवटा देखाऊ।
कति घन्टा भयो हिँडेको हामी? 1 घन्टा भयो भएन है, 3 घन्टा हिँड्नुपर्छ।
उता 16 ले
16वटा किन?
ले
जब त्यसो भन्छ नि तिमीहरू।
3 घन्टामा त भ्याउँदैन, सक्दिनँ म त। यहीँ मेरो सास फुस्केला जस्तो भइसक्यो। लु यहाँ अब मही खाने कार्यक्रम भइरह, म चाहिँ सक्दिनँ। एउटा रिल चाहिँ बनाउँछु अनि त्यसपछि बरु फर्किन्छु भनेको। फर्किन त फर्किन्न, म घिस्रेर भए पनि जान्छु। हालत चाहिँ डेन्जर खराब भइसक्यो।
यहाँ त गुल्टी गुल्टी
मही खाएर फेरि हामी अगाडि बढिसक्यौँ, तर बिस्तारै बिस्तारै हिँडौँ, किनभने बेलुका घर पुगेपछि फेरि धेरै खुट्टा दुख्छ नि त।
हामी चाहिँ
म भोलि जान्छ त्यसो भए।
हँ,
म भोलि जान्छ त्यसो भए।
भोलि किन जानु पऱ्यो, हतार किन र, बिस्तारै जाउँला नि।
ए भन्दा भन्दै
हामी सर्टकट बाटो खोज्दा खोज्दै यता यता आइपुग्यौँ। फोटो चाहिँ आज म खिच्न सक्दिनँ होला।
यता छैन 11 11 भन्ने बित्तिकै उयस गर्नुपर्छ यिनीहरूले। आमामामा जङ्गलको बिचमा अब चाहिँ साँच्चीकै वरिपरि बस्ती देख्न सजिलै छ, यताबाट राम्रोसित हेऱ्यो भने। त्यो पनि धेरै माथि आइपुग्यो हामी र हामी अगाडि बढ्दैछौँ। फोटो खिच्नलाई कर गरेर छौँ यता। हटाउँ हिँड्ने भने यसरी हो साथीहरू, यिनीहरू हिँड्नै आउँदो रहेछ। त्यो सँगसँगै यिनीहरूले आउन लास्टै कठिनाइ कठिनाइ आइरहेको छ। हेर्नु साथी, यो यता यता रातो भएर
हालत खराब छ मेरो अहिले।
यहाँ आर्मीको छोरी न स्यासा सुसु गर्नु न के गर्नु छ।
आर्मीको छोरी हो नि त नि।
आर्मी के खून, my God, तुम्हारे नशे में तो आर्मी के खून बह रहा है।
हामी फेरि यता कहाँ आइपुग्यौँ? हामी अर्कै बाटो त आयौँ नि। मलाई त डाउट लाग्छ है फेरि। यहाँ यत्रो मिहिनेत गरेर रातै हुँदै हुँदै दौडिँदै हिँड्दै आयो। ल यहाँ फेरि अर्को डकुमेन्ट देखाउनु पर्ने रहेछ। उफ, आयो यता राम्रो आउँदो रहेछ भिडियोहरू।
इन्डाइरेक्टली हामीले गाई गरी नभन्ने।
तर त्यो अघि उकालो भनेर चाहिँ धेरै गाह्रो भएको, अहिले त बरु अलिकति कम भयो।
फेरि आउनेछ।
गरे।
के भन्छ है?
बटर मिल्क कसम कसम।
के रे, के रे? कसम भन्छ।
गरे काशी।
हो भने यार सर्च गरेर हेर।
तर आउला जस्तै छ है यसो भूतहरू त्यता र।
यस्तो त अब तर मलाई जिन्दगीमा होइन, अझै पनि त बेलुका फेर्दा यहाँ डर लाग्छ मलाई। एक्लै गाउँमा चुचिरो हुन्छ त्यहाँ।
ल साथीहरू, म चाहिँ कहाँ आइपुगेँ थाहा छैन। यो चोरहरू पछाडि छन् अनि एकजना अगाडि, कीर्ति अगाडि पुगिसकेका छन्। उकालो त ठाडो उकालो रहेछ। हामी चाहिँ यहाँ अगाडि आइसक्यो। तिनीहरूको अत्तो पत्तो छैन अहिलेसम्म।
यस्तो हुनुपर्छ।
हामी यहाँ माथि आइपुग्दा नि हो तलै खानु उनीहरू काम छैन यिनीहरूको। ओइ रोक्यो त यिनीहरू त। ओइ हामी यहाँ अर्को बोर्डमा ठाउँमा आइपुगिसक्यौँ। त्यो छप्रीहरूको कामै छैन। कहाँ पुग्यो हो? यहाँ फोन बोलिरहेको काम नभएर।
आयो, अब आज घर पुगौँ अनि त्यसपछि हुन्छ।
तर तिमी होइन हिँडेको दिन बेलुका सुत्यो भने कुम्भकर्ण सुत्छौ नि।
भोलि बिहान अब कसरी उठेर अफिस जान्छु थाहा छैन मलाई। हामी त आधी बाटो आइसक्यौँ अब।
चम्बा दिदीसँग है।
अहिले चाहिँ अलि यस्तो बाटो भए भएर सजिलो भएको छ।
मैले कतिचोटि
अब उकालो नआओस्, let's see.
मैले खुट्टा दुख्यो
भेट भइसकेको छ। यिनीहरू गफ गर्दै आउँदो रहेछन्, अब पछाडि पछाडि पऱ्यो। हट।
स्टार्टिङ चढिसकेपछि माथि झन् कति
थाक्यो।
गफ गर्दै आउँदो रहेछ बाटोभरि।
अहिले टुई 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 एकताल काटे जस्तै हिँड्नु हो भने।
अहिलेसम्म पुगिसकेको साथीहरू हामी।
जा त जा।
ल साथीहरू, हामी चाहिँ
बस्दा नि हुन्छ क्या।
साथीहरू, हामी यता बसेर भोजन ग्रहण गर्ने निर्णय लिएका छौँ। म चाहिँ पसिना पसिना भइसक्यो यता अलिअलि। My God.
अट्दैन क्या फेरि त्यहाँ।
लु अब हाम्रो खाजा खाने बेला भइसक्यो।
मै
तुफानै मै हामीले बाटोमा सकाइसक्यौँ।
मै त मेरो गाला खाएँ मात्रै।
यहाँ चाहिँ हामी भ्यू पोइन्टमा चाहिँ आइपुगेको रहेछौँ। जामाचोको टुप्पा चाहिँ अझ कता हो?
यसमा हाल्दा हाँसिन्छ यार।
माथि।
यता।
त्यो चाहिँ होइन, टावर लुकेर रहेछ क्या, बादल पछाडि छ।
बादल पछाडि। आयो।
होइन, माथि नै रहेछ यार, टावर आउँछ अनि टावर आएपछि चाहिँ आयो।
चटपटको लागि पनि चाहिन्छ चम्चा त सबैले धोएर खल्तीमा हालौँ है।
यो चना चाहिँ के ल्याएको यस्तो? चम्चा एउटा मात्रै। ओ, यस्तो यस्तो मान्छे नफेला है, यहाँ बहिनीलाई मगाउनु पर्छ।
रो होइन है। उता गइस क्या?
मैले रुइरहेँ। मैले
किन हाल्ने?
चना चरौटी बनाउनु चना मात्रै ल्याएछ भन न। चना चरौटी बनाउनु दाइले आज चना मात्रै ल्याउनु भएको छ।
यत्रो मेहनत गरेर म माथिसम्म आज भ्लग हाल्दिनँ।
अन्डा चाहिँ किन ल्याउनु नदिने रहेछ? अन्डा पनि गन्दा गन्दा आउँदो रहेछ क्या बाघलाई।
नन भेज।
शाकाहारी केही पनि चाहिँदैन, चल्दैन रे त। ए शाकाहारी, मांसाहारी।
होइन भने हामीले पहिले आउँदा चाहिँ मासु चाहिँ रोकेको थियो, अन्डा त अब ल्याए पनि थिएन त्यो।
ए।
म फेरि यार दुईचोटि लडु जस्तो भइसक्यो नि, के भयो है? माथिबाट लड्छु कि साथी नि।
म कतिचोटि भइसक्यो।
चना चना भयो।
के भयो? लड्ला जस्तो क्या।
माथि टावर छ, तिमीहरू चाहिँ सुरुमै चढ्नु, बाहिर म चाहिँ अलिक गरौँ लास्टमा कत्रो अग्लो छ क्या। यो विमान चाहिँ जानै डर लाग्छ भने त्यो सिया परे हुन्छ क्या।
कहाँ हो?
खोइ कहाँ देख्छु है त टावर?
हावा
त्यो गुइयो चाहिँ फेरि हाल्यो। टावर आइआयो फेरि।
त्यो टावर देखेको छैन यहाँले।
कहाँ देख्यो?
भाइ उयो भन्दा अब।
एमसीको टावर भने होइन क्या, मैले त्यो अर्को बेला बस्ने बेला हो क्या।
त्यो हो क्या उहाँ
त्यसो कुरा नपत्याएर घाँटी भाङ्गिन्छ।
यहाँ।
यस्तो भयो, यस्तो भयो, यस्तो त्यहाँ टपमा
लास्ट टाइम फेरि हेरेन हेरेन कट्टु हेरेन भन्नु।
हेर कट्टु भने ठिकै भयो। यस्तो क्या म भन्छ, यस्तो हेर भन्छ हेर्छ होइन, हेर कट्टु फेर हुन्छ होइन, अनि फेरि हेर भने हेर्दैन होइन, हेरेन कट्टु फेर कट्टु फेरेन।
सम्झि सम्झि नभन्ने यार आइरहेको बेला।
मान्छेहरू फर्केर आइसक्यो, हामी भर्खर जाँदैछौँ फेरि।
लास्ट दोहोरी खेल्छ।
ल ल कृति तिमी पछाडि भयो अब। ल के गर्ने होला?
मलाई कम्ता मोटिभेसन मिलेको थिएन अगाडि बस्दाखेरि म
मलाई त
मैले एउटा भिडियो बनाऊ बाबा हेर्ने।
कुनै पनि मोटिभेसनले काम गर्नेवालामा छैन, किनभने फेरि उकालो आइसकेछ। अघि तेर्सोमा चाहिँ मजा आइरहेको थियो, अब चाहिँ सकिन्न जस्तो। अझै कति बाँकी छ है? कति बाँकी छ अझै?
1.5 किलोमिटर।
अब 1 घन्टा छ कि?
ल कहाँ देखा देखा देखा, लियोपार्ड देखेर कहाँ छ यहाँ? बोल्न पायो भनेर जे नि बोल्दिनँ। मजाले ढ्याम ढ्याम पिट्ने।
ऊ त्यहाँ के हो, त्यो के हो, त्यो के हो बोर्डमा?
आपतकालीन सम्पर्क नम्बर नेपाली सेना निकुञ्ज।
यहाँमा हो, यहाँबाट देख्नुभयो? यहाँबाट देख्नुभयो?
आर्मी किनेको आए। आया हल्लियो, म त पुरै काम्न थालिसकेको छु खासमा।
फोन गरेर यसो बोलाउन, हेलो यहाँ बाघ आयो, बाघ छ, बाघ।
अनि त्यसपछि तल उडाइदिन्छ।
के छ त्यसलाई, के छ? हामीले देख्यो भने हामीले देख्यो हो भन्नु।
क्यामेरा होला नि त कतै कतै त,
ए आमा हो, यहाँ कसले क्यामेरा छ?
उही के थाहा यार,
निगरानी गर्नलाई हुन्छ क्या भाइ?
हुन्छ के पागल,
त्यस्तो त सानो सानो अनि अर्को अर्कै ठाउँमा राखेको नि हामी यहीँ।
ए तर हुन्न होला, नेट कहाँबाट आओस् के होस्।
यहीँ हुन्छ
होइन, नेट त होइन नि त, क्यामेरा क्या ब्याट्री वाला।
अँ त्यो नि हुनसक्छ।
हुन्छ के
त्यो रुखमा यस्तो बाँधेर राख्नुहुन्छ बल्लै आएर।
ओ उनीहरू पछाडि छन्, अहिले त म पनि अगाडि आएको छु हिँडेर। अब
अगाडि हिँडेपछि छुट्टै आउँछ कि हिँड्नलाई जागर।
अब उकालो आएपछि फेरि मैले
भ्लग बन्द गरेर उहाँ उहाँ गरेर
तेर्सोमा मात्रै हो मेरो ठुलो कुरा। आयो, त्यो ठाउँ त धेरै राम्रो है, हिँड्नै स्यास्यार फ्याफा हुन्छ त्यो, उता रमाइलो गर्नै पाएन।
म त ठिक्क छ यार, त्यस्तो थर्कै लाग्यो।
कम्मर दुख्यो क्या मलाई, अरू खुट्टा होइन कम्मर दुख्यो। अब सिँढी आयो, अब फफा गर्न थाल्नु पऱ्यो।
बन्द
आयो
त्यहीँ समोसा हो त्यहीँ।
तिमीहरू कति ढिलो हिँड्ने?
यस्ता जान्ने 2-3 दिन ट्रेकमा।
अब बिस्तारै जाउँ अब।
भएन भएन यस्तो।
एक दिनमा पुग्ने ट्रेक यसरी 2-3 दिन लाग्यो यिनीहरूले।
यसो अर्को साथी त्यहाँ माथि।
यसो गरेर साथी, यसो गरेर साथी भाइ।
नमस्कार दर्शक महानुभावहरू, अझसम्म हामी पुगिसकेका छैनौँ।
ब्राजिल
म जान्न होला,
निस्के
जाने हो क्या, जाने हो।
म जान्न।
निस्के। यहाँ के वुडपेकरले धुलो पारेको क्या यार, त्यस्तै छ। यस्तो ठाडो उकालो छ, कसरी जान्छ काली? काली कसरी जान्छ यस्तो ठाडो उकालोमा? ए आमा हो, अझ माथि तैँले देखाएको छैनस्।
लु हामी आइपुग्यौँ त्यहाँ माथि टावर छ अरे। अब यो पोइन्टमा पुगिसक्यौँ कि त्यो टावरसम्म पुग्न सकिन्न जस्तो भइसक्यो।
फर्किनु जानै सकिन्न,
मैले 15 मिनट लाग्दैन भने यस्तो हरिहरि आउँछ भने।
यस्तो कन्डिसन छ कि त्यो टावरसम्म पुग्न सकिन्न। फाइनल्ली पुग्यो। मरि मरि एकछिन बसेर चढ्ने बिस्तारै पछि।
अब सोचाइमा झर्न टाइम लाग्दैन क्या, झर्न हाम्रो हन्ड्रेड घन्टा।
पुग्यो, फाइनल्ली पुग्यो। हे भगवान्, यहीँ आउनलाई यत्रो मेहनत हाम्रो,
सोले पनि पाउँदो रहेछ त।
यस्तो मरिमरि गरेर हामी यहीँ आउनलाई होइन त। ए बडो सुन्दर जेलतिर भए पानी सानी यताउता अनि हुन्थ्यो नि, रमाइलो हुन्थ्यो भने। त्यहाँसम्म पुग्न सक्दिनँ क्या।
टाइम टाइम लिएर जान्छ त।
सो यसको लागि यत्रो मरेर हामी आयौँ है राजा।
टक्क अचार सचार होइन।
दोस्ती गरिसक्यो उसले दिल सघाएर। ए आया
चिनी हाल्नु पऱ्यो है।
होइन, त्यस्तो खाले गुल्ले होइन क्या, अहिले बच्चाहरूले पुरै बुझ्दैनन् क्या। दिलले बुझिसक्नु भयो क्या, त्यो दिलले भनिसक्नु भयो।
This is Jamacho गुम्बा।
एउटा मेरो फोटो हान्दैछु नि यहाँ।
ल हाम्रो मेहनत यही भ्युजको लागि थियो, तर दामी देख्दो रहेछ है।
म त उता हेर्नु खालि बिल्डिङमा हेर्न है, मलाई हेर्दैन अझै फेरि खालि मुन्टो घुमाएको यस्तो यस्तो तर हेर्दै उता यस्तो देखाउँदैन त्यस्तो गरेर।
अनि यहाँ कोसँग
के अरे
आएर यस्तो राम्रो भ्यू देखाएको
नाटक गर्छस्
उता न स्वयम्भूको हलचोक उयो छ हेर्छ, त्यो हलचोकबाट माथि देख्ने येल्लो बिल्डिङ हो क्या।
मसँग नआए पाइनु पऱ्यो के
मैले त बुझेन त्यो त हेर, मैले उता सोच्थेँ यहाँ पो रहेछ।
हाम्रो घरबाट जहाँ पनि यो देख्थ्यो, यसको मतलब हाम्रो घर नि यहीँ छ क्या। हाम्रो नदेख्नु मात्रै जाउँ न अब त ल
तेरो हरकत जो
को हजुर
बस।
हजुरबा बुढा बा पाखाको जस्तो हरकत।
तर चटपटे मिलाएको थियो नि त।
मेरोमा त केही पनि छैन।
चटपटे कस्तो थियो?
उयो केमा बनाउनु चटपटी?
प्लास्टिकमा ठुलो प्लास्टिक।
प्लास्टिक कस्तो छ ठुलो? त्यो दिदीसँग मागौँ न, तर म उता माग्दै गर।
ए ऊ छ त।
त्यो तैँले दोस्ती गरिसके जस्तो
ए दोस्ती तिमीलाई तोडेंगे।
गाउँको मान्छेसँग
के छ त्यसमा?
चना त्यसमा त बनाउनु हुन्न है, फोहोर छ।
हो उता जाउँ, दिदीसँग माग्नु हिँड, तर म जाउँ त आइज।
त्यो प्लास्टिकमा त हुँदैन। चस्मा चाहिँ कसको कसको।
चस्मा निकाल्दै गर्नु
ल अब चटपट बनाउने कार्यक्रम हुँदै हो यहाँनिर।
के के छ खाऊ।
ल
दिदी धन्यवाद।
चम्चा छवटा।
चम्चा कतिवटा दिउँ?
यसो गर, त्यो बाटोमा चाहिँ उ त्यो चटपटे राख।
एक चार भयो,
तल बस्नु न दादा प्लिज, त्यहाँ भएन कि।
औ त्यही गर्न मागेको किन पर्दैन भन्नुभयो?
भयो भयो, एउटा दिदी एक्स्ट्रा भयो। 1 2 3 4 ल
खै टाटा त
वाउ, हाम्रो चटपटे रेडी भयो।
भएन कि
अनि सोच न, हामीले मोले भए जस्तो हुँदैन थियो नि, त्यसले धेरै माया गर्नुभयो क्या। उयो त गाईले खाने बाख्रा पनि ल्याएको थियो यहाँ।
पर्दैन कि।
ओइ सुन है, यो लुगामा पर्छ, लुगा सकेपछि ल अगाडि अगाडि सरौँ है।
सिधा बसौँ न यार,
अब चटपटे खानुपर्छ। कहाँ राख्ने होला यसलाई?
त्यही राख्नु।
ऊ त्यता राख्नु पर्ला जस्तो।
ल उयो सबैजना अगाडि अगाडि आऊ।
अब यतो चटपट सकेर चक्लेटको पाली छ।
हो त कोक त्यत्रो खायो, चक्लेट खायो, त्यत्रो चटपटे खायो।
ल चेस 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 चेस। यत्रो ज्यान दुखाइ दुखाइ हिँडेर आएर एउटा फोटो त राम्रो खिच्दैन नि मेरो कसैले।
भर्खर आयो कि अब पुग्नलाई त भोलि कुन दिन के हो? कहाँ हो त?
कस्तो दामी रहेछ भ्यू चाहिँ।
म बोकेको छु, त्यो न।
बोतल बरु मान्छे फाल्छ यसो करले, तर फोहोर फाल्दैन।
लाउ त, लाउ त,
मलाई सबै नदे म
म सक्दैन अब बोक।
ए आमा हो, कसले पानी ल्यायो हो त्यसले बोक्नु पर्यो।
लाउ त। खाने फेरि सबैले हो नि, मेरोमा हाल्छु नि।
हामी नखाइकन हिँड्ने हो,
हाल्दैन यहाँ भाइ, पिटेको नहाल्नु फेरि।
अब तल जानु पर्यो कुटुङ टुङ।
तर
अन्न हो त्यो।
हामी तल झरिसक्यौँ। अनि हाइकमा आएर एउटा कुरा चाहिँ थाहा भयो, यो गोरे र काशीको फेभर चाहिँ अहिले सबलाई चढेको रहेछ। अहिले साँच्चीकै अनि आउँछ अनि थाहा हुन्छ।
ओ भाइ के गरेर
यसलाई त आर्मीको जिम्मा लाएर जानुपर्ने हो के?
आर्मीको जिम्मा हो, आर्मीको जिम्मा रे
केमा
हो त नि। अनि
त्यो गर्छ त मोटरमा त्यो टायर घुमाएर आफू
भाइले मेरो।
तैँले भाइ
राखिदिन्छ।
ए पाकिस्तानवाला होइन, अन्त हो टार्गेट त तरदेखि रमाइलो हुन्छ नि यार।
अनि यस्तो डेन्जरै हो यार।
त्यो गेमले छातीमा लाग्यो भने पाकिस्तान गेममै मर्दो रहेछ अनि।
नेपाली
ऊ त्यहाँ बसेर त्यसले नाटक गरेर हामी तर्सिन्छ भनेर होला। तर्सिँदा एउटा लट्ठी दियो भन्दा पनि दिँदैन चोर। 50वटा होइन 1000वटा बाँदर मरेपछि एउटा बाँदर जन्मिन्छ, त्यो हो स्पर्श।
काली
अहिले उडाइदिन्छ नि। अब फेरि हेर न अर्को हरकत रेडी हुन्छ।
ओरेको रुख हो क्या साथीहरू, हेर्नु न अहिले मलाई भाँच भाँच भन्दा क्या।
चुप आइ हालत खराब भइसक्यो मेरो।
खोइ त हामी त्यो बसेको ठाउँ नै आइपुग्यो आएन अहिलेसम्म।
त्यतिलाई हिजो तेल लगाएर
त्यसलाई हिजो ठुलो कि दिललाई तेल लगाइदियो खुट्टाभरि आएको हिँडे हिँडे। अनि अहिलेसम्म अघि हामी खाएको ठाउँ आएन, कति चाहिँ हिँड्यो होला है अघि। म त फेरि माथि जान अत्यास
1 घन्टामा पुग्छ भने होइन, हेरौँ टाइम हेरेर अब हामीले।
30मा आएको थियो हामी।
सोच्दै अत्यास लाग्यो क्या मलाई त।
पुग्दैन 1 घन्टा त। तल गएपछि त झन् खाड्डै ओह्रालो भयो, फेरि फेरि झर्न गाह्रो पर्छ त।
हँ?
लियोपार्ड आउँछ भनेर डराउनु थाल्छ पो त्यसले।
म डराउनु थालेको
यस्ता नाथे लियोपार्ड
लाइट त हानेर
राजीनामा दिनु लाउनुपर्छ
त माटो छ फोटोहरू भाइ।
होइन।
हात साम्पाङगिरी नयाँ आइडल हो क्या एउटा। डर लाग्नु परोस् क्या, केही न केही बुहरू गरेको छ
कस्तो गर्नु पर्यो रे?
लियोपार्ड
भनेर।
हो यस्तै लियोपार्ड होइन, कस्तो गर्नु पर्यो?
आयो भने
लियोपार्ड मात्रै होइन, अब हुन्छ नि वाइल्ड एनिमलहरूले अट्याक गर्यो भने चाहिँ केही न केही यसरी
अनि यस्तो गरेर के चाहिँ डर लाग्छ त बाघलाई?
उनीहरूलाई कहाँ थाहा हुन्छ भने केही गरेर उसले मतलब चाहिँ केही एक्टिभिटिज गरेर हामीसँग डराएको छैन, डराएको परेको बसेको।
जादु टना गरेर
नयाँ ढुङ्गा बोक्ने मान्छे जोइन हुन चाहनुहुन्छ।
हर्क संस्कृति
श्रम संस्कृति।
संस्कृति पार्टीमा एउटा हुनार युवा।
गोर्खा जिल्लामा चाहिँ उसले राम्रोसँग दिएर उसले लिड गर्छ। गोर्खा जिल्लाको सभापति बनाएको पनि फरक पर्दैन, फरक पर्दैन। उहाँको नाम स्पर्श खनाल हो। मैले तपाईँलाई चाहिँ यो भिडियो पठाइदिन्छु, तपाईँले कन्ट्याक्ट गर्नु होला है।
ओइ यस्तो पागल जस्तो मान्छे।
पठाइदिन्छु, पठाउन।
झन्डै तँलाई मारेर महाभारत
हरिलाई पठाइदिन्छु म, हेर न।
त्यसले भन्नु त्यही त त्यस्ता नाथे मुला।
आएर बल्ल यहाँ आयो सिला आयो।
सिधा बाटो छ नि।
यो बाँदरको
अँ, एकछिन भयो नि।
हरकत हेरेर थाकिसकेँ म।
दिउँसो अँध्यारो देख्ने यार।
अलिक भित्र त अँध्यारो झपक्कै भइसक्यो जस्तो भएको थियो नि। घामले कस्तो दामी फोटो आएको गाइजहरू यहाँबाट। घामले दामी फोटो आएको। लभ कन्फेस गर्नलाई यहाँ आउनु पर्ने रहेछ है साथीहरू हामी।
खड्का लभ निकेश।
तर यहाँबाट दामी भ्यू चाहिँ आउँदो रहेछ।
सबैको नाम लेख्ने कि?
आशिष पछाडि को लेखाउँ
यहाँ के नाम लेख्ने भने तुफान भइरहेको।
म तेरो नाम लेख्छु।
अस्वीकार लेख्नु।
हुन्छ, म लेखिदिन्छु।
मैले चाहिँ तेरो रसिदले तैँले त गोबर रसिद लेखेस् मेरो ले।
पर्दैन, यहाँ ठाउँ छ नि त।
तिमी लेख्ने हो कि?
टिचर लेखिदिन्छु।
अब जाऊँ क्या, उनीहरूलाई प्राइभेट टाइम चाहिसक्यो गाइजहरू।
यसलाई पनि होइन,
ऊ हेर, प्राइभेट टाइम चाहिएर ऊ पनि।
के अरे त्यो अङ्किता म पाउँ तर के अरे।
जङ्गलमा आइसक्यो फेरि डेन्जरै, राति डर लाग्ने जस्तो भइसक्ने रहेछ क्या। हेर न यहाँ बाँदरसँग जिस्किँदै बसेर बाँदर बेहोरा नभएको। बाँदरको बरु अलिकति गतिलो बेहोरा हुन्छ यार। उफ, थाक्यो। ए के के झऱ्यो टाउकोमा? च्या। यहाँ नाम लेख्न नपाएर झगडा परे दुईजना साथी बिचको यहाँ। ए भगवान्,
दुईटा त खाली नै अझ एक्स्ट्रा के दियो।
त्यो पनि रुखमा नाम लेख्न नदिएर।
तेरो नाम युनिक छ नि त, तेरो नाम राम्रो लाग्छ मलाई।
किन त्यस्तो दौडेको? ए त्यसो भने बाँदरभन्दा कम छ। भाँच्यो।
रजिना, तिमी सुरा लिएर जाऊ, म गाडीभरि सबैमा अस्वीकार खनाल खलासी एट the rate.
Guys, मलाई चाहिँ यो हाम्रो स्पर्शको हरकत देखेर यसलाई जङ्गलमै आरक्षित क्षेत्रमा एउटा जानवरको रूपमा छोडेर जाँदा बेटर हुन्छ जस्तो लागिसक्यो, किनभने नर्मल मान्छेको जस्तो हरकत उसले कुनै हालतमा गर्नै सक्दैन। यहाँ छोडेर जान्छ भने हेर्न हेर्न। हाम्रो साथी हिँडिरहेको कुकुर चाहिँ अघिदेखि हामीलाई ढिलो भयो भने कुरेर बसिरह है ए कुकुरले।
बिहान अन्डा दिएको देख्यो होला क्या यसले।
होइन, अन्डा अर्कैलाई दिएको हो बिचरा। फाइनली हामी आइपुग्यौँ। अब चाहिँ पुग्छु कि भन्ने आशा आउँदैछ मलाई। अहिले फेरि यहाँ फेरि भिडियो किन बनाइस् भनेर त्यो गर्ला। आयो।
ल साथीहरू, म चाहिँ यहाँ नजा भन्दा भन्दा पनि आइसकेँ। के मेरो लड्ने लक्षण हो रहेछ, म झर्ने लडेँ है। चाहिँ अलिक केयरफुल भएरै जानु पर्दो रहेछ। ओए सेट, त लास्टै भिडियोमा त्यस्तो देखेँ होइन, तर लास्ट ढलान छ यता। मान्छेहरूलाई के चुलमा छ होला यस्तो यस्तो बाटो बनाउन?
भाइ लड्छ कि
यस्तो बाटो भइसक्यो नि।
धुरन्धर मुभी, धुरन्धर। धुरन्धर फ्यान हाम्रो यसो खाना यस्तो छ कालिका। उता घिस्रिस क्या भुइँमै। चढाइ चाहिँ
बिस्तारै यतातिर हल्का चिप्लिन्छ, केही पनि हुँदैन, हल्का बस्दै आउनु मिल्छ भने।
लास्ट इयर सब त्यस्तो लड्यो। हेर सगरमाथाभन्दा बढी छ। मैबाट दक्कुरेर आएको यार कसम।
त्यहाँ अगाडि गएर।
ओए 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 ओए, एकछिन तिमी बस, त्यति बस तिमी एकछिन। बल्ल यिनीहरू आइसक्यो, घिस्रिँदै घिस्रिँदै के गर्नु। अब यो भ्लग चाहिँ अर्को फोनबाट हुँदैछ, त्यही भएर क्वालिटी कम्प्रोमाइज गर्नु होला। जे होस् ठिकै ठिकै आयो योबाट नि। ल यस गरेर फेरि चिप्लिन गइसक्यो। हामी चाहिँ लड्यो भने रेकर्ड गर्नुहुन्छ नि यो। यसो गर, दौडी दौडी। मेरो जस्तो चिप्लिने जुत्ता छैन यार।
हेर्न खुट्टामा जुत्तामा ग्रिप छैन चाहिँ बिचार होइन है।
यहाँ हेर, देखिस् यस्तो खतरा खायो, अहिलेसम्म लाखेन मैले खासै जुत्ता। ग्रिप जस्ता तस्तै छ। यहाँ नि चिप्लिने यार, यस्तो गरेर नि अगाडि बढ्दैन। यहाँबाट गयो नि हुन्छ यार। उसको लड्दै लडिँदा दिदी खतरा कन्टेन्ट हुन्छ।
झर्छु।
चढाऊ यहाँ त के त्यही नि गाह्रो हो क्या हो। जाऊँ, म त जान्छु।